कसले गर्ने भन्ने कुराहरू विभाजन गरेर छलफल गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले यो शिवरात्रि 2072 को पूर्व सन्ध्यामा तयारीका हिसाबले हामीले यो उपसमितिको बैठकको आयोजना आज गरेका छौँ। यहाँहरू आफ्नो काम, पेसा, व्यवसाय छाडेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो पशुपति क्षेत्र विकास कोषको पुण्य क्षेत्रमा उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। यसै क्रममा आजको यो बैठकमा आसन ग्रहण गरिदिनु हुन पशुपति क्षेत्र विकास कोषका आदरणीय कोषाध्यक्षज्यू, उहाँ पूर्व प्रशासक पनि हुनुहुन्छ।
सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र यहाँ केही पत्रकार साथीहरू हुनुहुन्छ, अत्यन्तै श्रद्धाका साथ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। गत साल पनि हामीले शिवरात्रि पर्वमा म अलिकति मात्रै सहभागी हुने अवसर भएको थियो, म अलि स्वास्थ्यको कारणले उपलब्ध हुन सकिनँ। गत साल पनि सबैभन्दा समस्या हामीलाई यो भोजन आवास, यो अहिले अस्थायी शिविरहरू जो चलाउँछौँ हामी, यसमा अलिकति समस्या भएको थियो। समस्या यस कारणले भएको थियो, हाम्रो खुल्ला क्षेत्र अत्यन्तै कम छ अहिले, पशुपति क्षेत्रमा खुल्ला क्षेत्र अत्यन्त कम छ। धेरै सङ्घ संस्थाहरू मार्फत श्रद्धालु भक्तजनहरू सेवाको लागि अत्यन्तै तयारी साथ मैले सेवा गर्नु पाए हुन्थ्यो भनेर उत्साहका साथ सहभागी हुन खोजिराख्नु भएको छ। क्षेत्र थोरै हुने, सबैले शिविर सञ्चालन गर्न खोज्ने, सबैले आफ्नो ठाउँबाट सेवा सञ्चालन गर्न खोज्ने हुँदाखेरि स्थानको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा अलिकति यो विषयवस्तुमा अलिकति समस्या उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई समन्वय गर्न, सामञ्जस्यपूर्ण ढङ्गले अगाडि बढ्न अलिकति हामीले कोसिस गर्नुपर्छ, अलिकति हामीले यसमा आफूले पनि समन्वय गर्नुपर्छ र अलिकति सहजताको लागि सहयोग गर्नुपर्ने अवस्था छ। अहिलेको शिवरात्रि पर्वमा अघिपछिभन्दा अलिकति फरक अवस्था सिर्जना भएको छ। अहिले तत्कालै हामी चुनावको पूर्व सन्ध्यामा पनि छौँ, देशमा चुनाव हुँदैछ, चुनावको पूर्व सन्ध्यामा पनि छौँ। हाम्रो आफ्नो परम्परागत ढङ्गको अत्यन्तै गरिमामय श्रद्धापूर्वक सञ्चालन गर्ने पर्वको पनि यो कार्यक्रमलाई यो ढङ्गले पनि हामी सम्पन्न गर्न खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको मैले यहाँ जोड्न खोजेको कुरा अलिकति सुरक्षाको कारणले, राज्यको अरू संवेदनशीलताको कारणले गर्दाखेरि पनि हामीले अलिकति सावधानीपूर्वक आफूलाई अलिक सहज ढङ्गले सेवामा लगाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई अहिले सेवाको लागि सबैभन्दा बढी माग हुने प्रवेश पासहरूको परिचय पत्रको कुराहरू छ। स्पेस उपलब्ध गराउने कुरा यहाँ संयोजक बाबुशरण सुवेदी दाई हुनुहुन्छ, उहाँले अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले पोहोर पनि यही कार्य जिम्मेवारी लिएर सम्पन्न गर्नुभएको छ। त्यस कारणले उहाँलाई अनुभव पनि छ, उहाँ शालीन हुनुहुन्छ। यो ढङ्गले सामञ्जस्यपूर्ण ढङ्गले यहाँहरूलाई आफ्नो सेवा सञ्चालन गर्नको लागि स्पेस उपलब्ध गराउने काम उहाँले सहज ढङ्गले गर्नुहुनेछ। यति भन्दा भन्दै पनि मैले यहाँलाई अलिकति असुविधा हुनसक्छ, म के निवेदन गर्ने चाहन्छु भन्दाखेरि अहिले जुन हामी प्रवेश पास यहाँलाई उपलब्ध गराउँछौँ सेवाको लागि, त्यसको लागि नामावली सहितको विवरण यहाँहरूले कोषलाई उपलब्ध गराउनु पर्ने अवस्था छ। जुन जुन स्वयंसेवक साथीहरू फिल्डमा खट्नुहुन्छ उहाँहरूको एकै नामावली सहितको विवरण कोषलाई उपलब्ध गराउने, त्यसपछि कोषले यहाँहरूलाई प्रवेश पास जुन उपलब्ध गराउँछ, प्रवेश पासमा यहाँहरूलाई एउटा फोटो राख्ने कोलम छुट्याइएको छ। जुन स्वयंसेवक साथीहरू हुनुहुन्छ उहाँको अनिवार्य फोटो यहाँले टाँसेर कोषलाई प्रमाणित गर्नको लागि कार्ड उपलब्ध गराएपछि कोषले प्रमाणित गराएर यहाँलाई त्यो पास उपलब्ध गराउँछ, फिर्ता गर्छ र यसको आधारमा यो रेकर्ड राखेर यहाँले यो पालि सेवा सञ्चालन गर्नको लागि कोषलाई अनिवार्य ढङ्गले मद्दत गर्नुपर्ने अवस्था छ। मैले अहिले लामो कुरा यहाँहरूलाई अरू निवेदन गरिनँ, म यति मात्रै एउटा निवेदन गरेँ र अहिले यो 82 सालको पावन शिवरात्रि पर्वलाई हामी हर्षोल्लासपूर्वक ढङ्गले परम्परालाई नमासिने गरेर, परम्पराको जगेर्ना गर्ने गरेर गरिमामय रूपले यसलाई हामी सम्पन्न गराउनेछौँ। यहाँहरूको सक्रिय सहभागिता हुनेछ। यो पर्व नेपाली मात्रको लागि, नेपाली मात्रको पर्व होइन, देवस्थल नेपालमा छ, नेपाली मात्रको पर्व होइन, विश्वका हिन्दू धर्मावलम्बी श्रद्धालु भक्तजनहरूको चासो, श्रद्धा, आस्था, भक्तिको केन्द्र पनि पशुपतिनाथजीको क्षेत्र हो। त्यसकारणले संसारभरिबाट यो पर्वलाई प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले हेरिराखिएको छ, मूल केन्द्रमा राखिराखिएको छ र श्रद्धापूर्वक यसलाई विचरण गरिराखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यही ढङ्गले यहाँहरूले आदर्शपूर्वक ढङ्गले, अनुशासित ढङ्गले, संयमित ढङ्गले सेवा यहाँले उपलब्ध गराउनुहुनेछ पशुपति क्षेत्रमा भन्ने मेरो विश्वास रहेको छ। र म यही यहाँहरूलाई यति नै मैले अनुरोध गर्दै यहाँहरूले यही ढङ्गले सक्रिय सहभागिता जनाउनुहुनेछ भन्ने विश्वासपूर्वक म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सरले आफूले अहिलेसम्म भएका अनुभव, गत वर्षको अनुभव र अहिले यो वर्ष हामीले गर्नुपर्ने कामका विषयहरूमा हाम्रो कोषको केही तयारीका विषयमा अनुरोध गरेर जानुभएको छ। सरलाई मुरीमुरी धन्यवाद। यसै क्रममा यो कोषको तयारी र अब गर्ने कामका विषयमा कोषका तर्फबाट केही आफ्ना विषयहरू राखिदिनु हुन म कोषका कोषाध्यक्ष श्री श्रीधर सापकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु।
जय शम्भु, श्री पशुपतिनाथको जय। यस कार्यक्रमका संयोजकज्यू, परिषद सदस्यज्यूहरू, पूर्व परिषद सदस्यज्यू, माताजी, विगत लामो समयदेखि पशुपति क्षेत्रमा सेवा गर्दै आउनुभएका तथा महाशिवरात्रि पर्वमा योगदान गर्दै आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो छोटो सूचनालाई पनि आधार मानेर यहाँहरू समयमै उपस्थित हुनुभएको छ, त्यस कारणले यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेषतः यो आराध्य देव पशुपतिनाथको दर्शनको लागि नेपाल तथा भारत र अन्य देशहरूबाट पनि करिब करिब 15-20 लाख मानिस आउने भन्ने हाम्रो अनुमान छ। पोहोर साल परार सालको अनुभवको आधारमा त्यसलाई कसरी व्यवस्था गर्ने, त्यसलाई सुरक्षा व्यवस्था कसरी गर्ने, त्यसलाई आवास व्यवस्था कसरी गर्ने अथवा आवश्यक आवास व्यवस्था भन्नु पर्यो कसरी गर्ने भन्ने सम्बन्धमा हामी दिनरात जुटिरहेका छौँ। त्यसमा यहाँहरूको भूमिका महत्त्वपूर्ण छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज यो उपस्थिति चाहिँ आवास भण्डारा तथा प्रचार प्रसारको भएको हुनाले त्यो क्षेत्रमा मात्रै हामी कुरा गरौँ। आज बिहान मात्रै हाम्रो सुरक्षा निकायका अधिकारीहरूसँग मिटिङ भएको थियो। अहिले आसन्न निर्वाचनको कारणले गर्दाखेरि शान्ति सुरक्षामा अलिकति ध्यान दिनुपर्ने अवस्था रहेको भन्ने कुरा उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यसकारणले हामीले पनि आसन्न निर्वाचनको लाई ध्यानमा राखेर त्यो निर्वाचन नभड्किनको लागि, त्यो निर्वाचनलाई यो पर्वको कारणले गर्दाखेरि अन्यथा असर नपर्नको लागि शान्ति सुरक्षामा हामीले पनि त्यत्तिकै सहज सजग भएर चाहिँ लाग्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। यसै सन्दर्भमा पूर्ववक्ता साथीले भन्नुभयो, हामीले पासको व्यवस्था गरेका छौँ, सबै क्षेत्रको पासको व्यवस्था गरेका छौँ, जस्तो भण्डाराको लागि, आवासको लागि, त्यस्तै प्रचार प्रसारको लागि भिन्दा भिन्दै पासको व्यवस्था गरेका छौँ। यो पास अघि नै उहाँले भन्नुभयो अनुसारै अलिक यहाँहरूले पनि संवेदनशील भएर आफ्नो को को खटिनुहुन्छ उहाँहरूको नामसहित समयमै पठाइदिनु होला र त्यसमा चाहिँ यसपालि पास फोटो पनि टाँस्ने व्यवस्था गरेका छौँ, किनभने यो सुरक्षाको दृष्टिकोणले हो, यो गर्नु जरुरी छ। यहाँहरूले त्यो काम चाहिँ गरिदिनु होला, कृपया त्यो काम गरिदिनु होला। अब जहाँसम्म यहाँहरूले वर्षौँ वर्ष 30-35 वर्षदेखि चाहिँ यहाँ भण्डारा चलाउँदै आइरहनु भएको छ, अरू सेवा गर्दै आउनु भएको छ, त्यसलाई निरन्तरता दिँदै यसपालि पनि तपाईँहरूले आफ्नो सहभागिता यहाँ जनाउनु भइराखेको अवस्था छ। त्यसलाई चाहिँ स्वस्थ ढङ्गले चाहिँ भण्डाराको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै आवासको जस्तै व्यवस्था गरिरहनु भएको छ, उहाँले पनि राम्रो व्यवस्था गरिदिनु भयो भने यहाँहरूको र पशुपति क्षेत्र विकास कोषको र समग्र नेपालीहरूको चाहिँ त्यसमा नाम उच्च हुने नै छ। त्यस्तै गरेर साधु सन्तहरूलाई जुन किसिमको सेवा गर्नुपर्ने अवस्था छ त्यो पनि हामीले उच्च प्राथमिकताका साथ राख्नुपर्ने नै छ। यो भनेको हामी हिन्दू मात्रको आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शनको लागि आउनुभएका साधु सन्तहरू भनेका एक किसिमको निधि हो, हिन्दू धर्मका निधि हुन्। उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई हामीले जति सक्यो सम्मान गर्यो त्यति नै हाम्रो पशुपतिनाथको मूल्य मान्यता अझ बढी माथि जान्छ भन्ने लाग्छ। अब एकदम आफू र आफ्ना तर्फबाट खटिने सबैजनालाई संयमित भएर अनुशासित भएर लाग्न पनि यहाँहरूले निर्देशित गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। त्यस्तै अब प्रचार प्रसारको सम्बन्धमा अब श्री पशुपतिनाथको प्रचार प्रसार त यो विश्वमण्डलमा रहेका सबै हामी विशेष गरेर हिन्दू जातिहरू सबैलाई थाहा छ। त्यति मात्रै नभएर बुद्धिस्ट र इसाई सबैलाई श्री पशुपतिनाथको महत्त्वको बारेमा थाहा नै छ। तर पनि हामीले यो पशुपति क्षेत्रको पशुपतिको र विशेष गरेर महाशिवरात्रिको विषयमा प्रचार प्रसार गर्ने, राम्रा सन्देशहरू प्रसारित गर्ने गर्नुहुने नै छ पत्रकारज्यूहरूले भन्ने मलाई लागेको छ। त्यस्तै गरेर अरू व्यवस्थाहरू पनि अब कोषको तर्फबाट भइरहेकै छ। अब हामी छिटै सायद पर्सि 1 गते हामी पत्रकार सम्मेलन पनि गर्छौँ, होइन? बिहिबार हामी पर्सि गर्छौँ। त्यसबेला हामी सबै कुराहरू के कस्तो योजना अनुसार हामी अगाडि बढेका छौँ, सुरक्षाको व्यवस्था के छ, दर्शन गराउने व्यवस्था के छ, यो खानपिनको व्यवस्था कसरी हामीले व्यवस्थापन गर्न खोजिराखेका छौँ, यो सबै कुराहरू त्यो दिन पनि हामी भन्ने नै छौँ। साथसाथै यहाँहरूको हातमा चाहिँ एउटा हाम्रो कार्य विवरण यहाँ प्रस्तुत गरेका छौँ। त्यसमा यहाँहरूलाई लागेका कुराहरू, त्यसमा नपुग भएका कुराहरू, त्यसमा बढी भएका कुराहरू के के छन् त्यो विषयमा गम्भीर रूपमा छलफल गर्नुहुनेछ र हामीलाई सुझाव प्रस्तुत गर्नुहुनेछ, सुझाव दिनुहुनेछ भन्ने लागेको छ। यति भन्दै यहाँहरूको सक्रिय सहभागिताको लागि म अनुरोध गर्न चाहेँ। यति भन्दै जय श्री सीताराम भनेर।
सहित आयोजना भएको यो कार्यक्रममा विशेष गरी प्रचार प्रसारको विषय छ र त्यसै गरी आवास तथा भोजनको जुन कुराहरू छ, पशुपतिमा शिवरात्रि हुँदै गर्दाखेरि विभिन्न यो धार्मिक सङ्घ संस्थाहरूको तर्फबाट, विभिन्न व्यक्तिहरूको तर्फबाट चाहिँ आउने श्रद्धालु भक्तजनहरूको लागि चाहिँ आवासको भन्दा पनि भोजनकोमा बढी, आवास तथा भोजन भने पनि हामीले सुताउने ठाउँ भन्दा पनि बढी खुवाउने कुरालाई बढी ध्यान दिएको जस्तो मलाई लाग्छ। विगतको वर्षहरू हेर्दै गर्दाखेरि आवासमा चाहिँ हामीले अब यो साधु सन्तको आवासको कुरा मात्र होला, अरू भक्तजन आउने भक्तजनहरूको लागि चाहिँ त्यस्तो व्यवस्था भएको जस्तो खासै गत वर्षहरूको अनुभव चाहिँ मैले प्राप्त गरेको छैन। यो वर्ष अब त्योभन्दा प्रगति छ भने त राम्रै भयो। अर्को एउटा कुरा मैले आज वडा अध्यक्ष महानगरपालिकाको तर्फबाट भन्नै पर्ने कुरा चाहिँ यो क्षेत्रको सरसफाइको विषयमा हिजोको बैठकमा उपस्थित हुन पाएन, हैन, एकदमै छोटो छोटो समयमा खबर भइराख्या दौडधुपको कारणले गर्दाखेरि मैले सरसफाइको विषयमा हामी मिलेर समन्वय गरेर पशुपतिलाई शिवरात्रिभन्दा अगाडि पनि सरसफाइ चलिराखेकै छ। यो हामीले एउटा यो शुक्रबार र शनिबार दुई दिनको चाहिँ एउटा मेला जस्तै गरेर सबैलाई खबर गरेर एउटा अवसर जुटाएर चाहिँ एउटा कार्यक्रम नै जस्तो गरेर चाहिँ सरसफाइ पशुपतिको गर्दैछौँ काठमाडौँ महानगरपालिकाको तर्फबाट भने यो शिवरात्रि सकिने बित्तिकै भोलिपल्टदेखि नै हामी फेरि यो क्षेत्रलाई सफाइ गर्नको लागि त्यति नै तदारुकताका साथ सबैको साथ सहयोगमा हामी सफाइ कार्यमा अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। अरू बजार व्यवस्थापनको कुराहरू छ, बजार व्यवस्थापनमा पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी भयो, अरू स्वयंसेवक संस्थाहरू, अरू स्वयंसेवक साथीहरू र स्काउटहरू पनि लगाएर हामी काम गर्ने नै छौँ भन्ने कुरा तपाईँलाई भन्न चाहन्छु। भने यो आवास तथा भोजनको विषयमा पनि विगतमा पशुपतिमा बसेर काम गरेको अनुभवको आधारमा भित्र मन्दिरभित्र प्रवेश गर्ने उद्देश्यले बाल्टिन बोकेर भित्र कुद्ने सङ्ख्या ज्यादा हुन्छ। त्यसमा चाहिँ विशेष गरी पास बोके भएको मान्छे र निश्चित एउटा समय, यति समयमा मात्र छिर्ने भन्ने कुरा भयो भने अझ सहज हुन्छ जस्तो मलाई लाग्छ। भने बाहिर यो आवास क्षेत्र अथवा भोजन जहाँ गराउँछौँ त्यो क्षेत्रको सरसफाइमा एकदमै ध्यान दिनुपर्ने जस्तो देख्छौँ। अगाडि खाने ठाउँमा एकदमै सफा देखिराखेका हुन्छौँ, पछाडिको ठाउँमा चाहिँ त्यो जुठो भाँडोहरू फ्यालेको लथालिङ्गो भएको त्यस्तो देखिराखेका हुन्छौँ होइन। त्यस्तो यो वर्ष अब गत वर्षभन्दा अझ सुदृढ होस्, राम्रो होस् भन्ने चाहना हो। अरू कुरा त तपाईँहरू यत्रो मेहनत गर्नु भएको छ, सबै मिलेर चाहिँ यसलाई राम्रो बनाउने, शिवरात्रिलाई सफल बनाउने भन्ने कुरा छ। त्यसमा काठमाडौँ महानगरपालिका पनि पशुपति क्षेत्रसँग सधैँ मिलेर अगाडि बढ्ने नै कुराहरू रहनेछ। र यो अब लथालिङ्ग नगरियोस्, जुन पवित्र उद्देश्यले यो शिवरात्रिमा सहयोग गर्ने भावनासँग आउनु भएको छ त्यही पवित्र उद्देश्य कायम रहोस् भन्ने कुरा राख्दा आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामीले चाहिँ विगत धेरै वर्षदेखि चाहिँ मेन खाना चाहिँ साधु सन्तहरूलाई भोजनको व्यवस्था गरिरहेछौँ र यो हाम्रो राम मन्दिरको परिसरमा हामी सुरु गर्छौँ। हामीले 2 दिन अगाडि नै हाम्रो रासन पानीहरू, फलफुलहरू सबै ल्याएर राखिसकेको छौँ हामीले। र हिजोदेखि हामीले केही सन्तहरू, साधु सन्तहरू आएको देखेर उनीहरूलाई हामीले भोजन पनि प्रोभाइड गरिरहेछौँ। र शिवरात्रिसम्म त हाम्रो चल्छ चल्छ, त्यसपछि 1-2 दिन पछि पनि बिदा सन्तमहात्माहरूलाई बिदा गर्दाखेरि पनि हामीले उनीहरूलाई भोजनको व्यवस्था गर्छौँ। र म एउटा विनम्र आग्रह के छ भने पशु विकासका पदाधिकारी साथीहरूलाई चाहिँ एक दुईचोटि भए पनि बिचमा आएर ठिक छ कि छैन, गरेको छ कि छैन, सरसफाइ छ कि छैन, आएर निरीक्षण गरिदिनु भयो भने हामीले हौसला झन् बढ्नेछ भन्ने मेरो निवेदन छ। धन्यवाद।
पशुपति क्षेत्र विकास कोषका मान्यजनहरू सबै त नाम मलाई थाहा छैन, पुराना फेसहरू त्यति मैले देखिनँ। एकजना चाहिँ हाम्रा अत्यन्तै हामीलाई माया गर्नुहुने हुनुहुन्छ र अरू पनि उत्तिकै सबैलाई समान रूपमा नै सेवा गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। सबैलाई मैले एउटा हार्दिक रूपमा यहाँहरूलाई चाहिँ मैले श्रद्धासुमन अर्पण गर्न चाहन्छु। म एउटा प्राचार्यको हिसाबले तथा यहाँ म world wide social service Nepal, विश्वव्यापी सामाजिक सेवा संस्था नेपाल 2007 मा हाम्रो स्थापित हो। हामीले विभिन्न सेवाहरू, भोजन प्रसाद, सरसफाइ, मन्दिरभित्र साधु सन्तहरू र अन्य भक्तहरूलाई हामीले चाहिँ पानीहरू पनि यहाँबाट हामीले मिनरल वाटर हामीले प्रदान गरेका छौँ। अब धेरै लामो अनुभव छ, भन्न त धेरै पटक भनियो। अब म आफैले यो हाम्रो कार्यक्रम भएकोले आफैमा म मोसो दलमा चाहिँ चाहदिनँ। तथापि पनि के छ भने म एउटा हामीले अनुभव गरेको जुन दुःख कुराहरू छन् त्यहाँ विशेष गरेर प्रसादी जहाँ वितरण गरिन्छ त्यहाँ अत्यन्तै सफा हुनुपर्छ। किनभने सफा भएन भने विभिन्न किसिमका हामीलाई चाहिँ फोहोरहरूबाट हामीलाई रोगहरू लाग्न सक्छ। जुठो कसै पनि खान सकिँदैन, जुठो भएपछि प्रसाद भन्ने अर्थ लाग्दैन। त्यतिखेर त्यहाँ सरसफाइ गर्ने मान्छेहरू हुनुहुन्न क्या। अब जो सरसफाइमा खटिरहनु भन्नुभएको छ उहाँहरूले तपाईँको बरु ओभर टाइमका लागि हामी केही पैसाहरू बरु हामी दिन सक्छौँ, त्यो सफा हुनुपर्छ। त्यहाँनिर अलिकति अरू के पनि गर्नुपर्ने हुन्छ भने अलिक सुरक्षा पनि गार्डहरू पनि हामीलाई त्यहाँ परिचालन गर्नुपर्छ। किनभने प्रसादको लागि ठेलाठेल हुन्छ, हामीले के भन्यो भने अलिकति अपशब्द प्रयोग गरेर यहाँ मात्रै प्रसादी छैन हामी अन्त जान्छौँ भनेर हामीलाई केही कुराहरू पनि भन्नुहुन्छ, त्यसले गर्दा सुरक्षाहरू पनि त्यहाँ चाहिने हुन्छ। अर्को कुरा के छ भने हामी प्रसादी वितरण गर्न निम्ति त त्यतिकै बाहिर बनाएको हुँदैन, भित्र नै बनाएको हुन्छ। त्यहाँ अब कोही बेला सेवा गर्दा गर्दै अब गल्नु हुन्छ, अब अर्कोजना पनि हामीले ल्याउनु पर्ने हुन्छ। अब त्यो बिचबाट आउँदाखेरि यहाँ बिचमा जो तपाईँको स्वयंसेवकहरूले हामीलाई भित्र पस्न दिनुहुन्न उहाँ हाम्रा ती मान्छेहरूलाई, त्यसले गर्दाखेरि के कति किसिमका त्यो आवास भोजन सञ्चालन गर्ने निम्ति कस्ता किसिमका कार्डहरू हुन्छन्। अब त्यहाँभित्र हामीले पानी पठाउन निम्ति पनि तपाईँको त्यहाँ जानलाई अरूले दिइबक्छन्, तपाईँको त्यो जो त्यहाँ गार्डहरू तपाईँको बस्ने हुन्छन् त्यो पनि हामीलाई समस्या छ। किनभने पानी नै जीवन हो, यो कुरा हामीले बुझेका छौँ। हामी त मिनरल वाटर पठाउँछौँ, कम्तीमा पनि 500 कार्टुन जति झारेको हुन्छ हामीले। अब अर्को कुरा के पनि हुन्छ भने त्यहाँ फोहोर सफा गर्ने मान्छे तपाईँको चाहिँ देखिँदैन क्या, सबै स्विच अफ हुन्छ, कता हुन्छन् अराउन तपाईँको मिल्दैन, के हुँदैन। अनि एक दुई ट्याङ्कर पानी पनि त्यहाँ राखेर त्यो फोहोर नालीहरू सफा गरिदिनुपर्छ। हिजो अस्तिको फोहोर त पखाल्नु पऱ्यो नि त त्यो, किनभने हामी त शिवरात्रिका दिन बिहान जब भित्र हाम्रो रुद्री सकिन्छ, हामीले सबैको नामबाट हामीले भित्र रुद्रीका लागि हामीले चाहिँ केही श्रद्धासुमन हामीले चाहिँ नगदहरू पठाएको हुन्छ, भेटी भनौँ त्यसलाई पठाइएको हुन्छ। त्यो सकिएपछि 11 बजे पछाडि हामी जब सकिन्छ अनि प्रसादी हामी सुरु गर्छौँ। अब त्यतिखेर पुरा फोहोर भएको हुन्छ, त्यहाँ कसरी हुन्छ त्यो पानी, त्यो ट्याङ्कर ल्याएर त्यो पानीको नाला पखालिदिनुपर्छ, असाध्यै गनाउँछ, मुख छोपेर तपाईँको चाहिँ प्रसादी ग्रहण गर्ने अवस्था हुन्छ। त्यसो हुँदा त्यो चाहिँ समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
त्यो कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र म अन्तिममा गएर म के भन्न चाहन्छु भने जे जति यहाँ हाम्रा भक्तजनहरू विभिन्न क्षेत्रबाट पाल्नुभएको छ महाशिवरात्रि 2082 सुसम्पन्न गर्नको निम्ति, अब हाम्रो धर्म हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो, यसलाई हामीले जीवन्त राख्नुपर्छ र आफ्ना भावी सन्ततिहरूलाई पनि यो पाठ हामीले सिकाउनुपर्छ। किनभने संस्कार मासिएपछि व्यक्तित्व रहँदैन, यी धर्म परम्परा भाषा नासिएपछि राष्ट्र मासिन्छ। त्यसले गर्दाखेरि कसरी हुन्छ हामीले यसलाई जगेर्ना गर्नका लागि र भावी पिँढीहरूका निम्ति एउटा नासोको रूपमा जगेर्ना गरिदिनुपर्छ भन्ने मेरो भनाइ राख्दै यहाँहरू सबै हाम्रा भक्तजनहरू, हाम्रा पशुपति क्षेत्र विकास कोषका विभिन्न मान्यजनहरू सबैमा म हार्दिक नमन।
हामी एकदम निरन्तर लागिरहनेछु र म कोषको महानुभावहरूलाई यो अनुरोध गर्छु कि तपाईँहरूले शनिबार र आइतबार तपाईँहरूले अनुगमन गर्नु पर्यो पशुपति क्षेत्रमा हाम्रो कि कुन संस्थाले के योगदान दिएको छ, कुन संस्थाले 1 घन्टाको लागि र 2 घन्टाको लागि र एक दिनको लागि आउने र कोही 3 दिन 4 दिन भोजन ग्रहण गराउने र ठुलो शिविर सञ्चालन गर्ने रहेछ भने त्यो शिविरलाई त्यही अनुसार जग्गा तपाईँहरूले दिनुहोस् र तपाईँहरूले अनुगमन गरेर आएर भ्रमण एकचोटि गर्नुहोस् कि कुन संस्थाले कति योगदान गरेको छ, त्यही अनुसार उहाँहरूलाई ठाउँ कुन ठाउँमा उहाँले माग गर्छ त्यो ठाउँमा दिनुहोला। धन्यवाद।
कसैका लागि पनि व्यक्तिका लागि छापिएको छैन, मन्दिर दर्शनको पास हुने छैन। हामीसँग भोलन्टियर स्वयंसेवा गर्नेहरूका लागि स्वयंसेवा पास, आवास भोजनको सेवा गर्नेहरूका लागि आवास भोजनको पास, सरसफाइको काम गर्नेहरूलाई सरसफाइ स्वयंसेवा पास र स्वास्थ्यमा काम गर्नेहरूलाई स्वास्थ्यको पास, जुन मन्दिरको कोर क्षेत्रभन्दा बाहिरको पासहरू उपलब्ध हुनेछ। त्यो पासको प्रक्रियाको विषयमा कुरा गर्नु उठाउनु भएको थियो। त्यो यहाँले आफ्नो संस्थालाई आवश्यक भोलन्टियर आफ्नो कुन संस्था हो त्यो खालको पास कति चाहिने हो त्यसको नाम नामेसी सहित विवरण कोषमा उपलब्ध भएपछि हामी यहाँहरूलाई त्यो पास उपलब्ध गराउनेछौँ। त्यो पास लगेर आफ्ना त्यो नाम नामेसी भएका मान्छेहरूको स्वयंसेवीहरूको फोटो टाँस गरेर अनि प्रमाणित गर्न ल्याउनु पर्नेछ। हामी प्रमाणित गरेर यहाँहरूलाई फिर्ता दिन्छौँ। हाम्रो अहिले सम्मको धारणा पनि भनाइ पनि यही हो र हामी यही गर्छौँ। र अब यहाँ पत्रकार।
त्यहाँ हामीलाई पश्चिमी क्षेत्र विकास कोषले त्यो स्थान उपलब्ध गराइदिएकोमा हामी कोषलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ। त्यहाँ हामीले यो हाम्रो तराई पहाडबाट आउनुभएका र भारतका खास गरी बिहार र युपीबाट आउनुभएका अत्यन्तै निम्न आय भएका व्यक्तिहरूले जुन दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूलाई हामी अग्रवाल सेवा केन्द्र, पोदार समाज र मारवाडी ब्राह्मण सङ्घले हामीहरूले संयुक्त रूपमा हामीहरूले 3 दिनको लागि त्यहाँ हामीहरूले तिनै बेलाको भोजन, त्यहाँबाट यो तातो पानीको व्यवस्था र दाउरा, चिसोको लागि दाउराको व्यवस्था र गरेर औषधि उपचारहरू लगायत सम्पूर्ण व्यवस्था हामीले गर्ने गरेका छौँ। हामीले मन्दिरको वरिपरि घुमेर खालि फोटोजनक खालि आफूलाई देखाउन खोज्दैन हाम्रो संस्थाले। हामीहरू एकदम चाहिँ निस्वार्थ भावले त्यहाँ हामीले सेवा गरिरहेका हुन्छौँ। त्यसको लागि हाम्रो पश्चिमी क्षेत्र विकास कोषसँग एउटा के अनुरोध छ भने हामीलाई त्रिगङ्गा आँखा अस्पतालले हामीलाई धेरै सहयोग गरेकोले हामी उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छौँ। उहाँहरूले हामीलाई अटुट रूपले पानी र परेको बेलामा बत्ती अनि त्यहाँबाट शौचालयको पनि उहाँहरूले हामीलाई गर्नुभएको छ। यसको लागि म पश्चिमी क्षेत्र विकास कोषका आदरणीय सचिवज्यूहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि धन्यवाद पनि दिँदै फेरि पनि त्यो व्यवस्था उपलब्ध गराइदिन भन्छु। साथै 2500देखि 3000 जति तीर्थयात्री त्यहाँ मेला त्यो पालको भित्र बस्ने भावनाले त्यहाँ तपाईँहरूले त्यसको लागि हामीहरूलाई शौचालयको चाहिँ यहाँहरूले हामीलाई व्यवस्थापन गरिदिनु पर्यो। घुम्ती शौचालय पनि हामीलाई 2-3 वटा जति उपलब्ध गराइदिनु भयो भने 3 दिनलाई हामीलाई धेरै सहयोग हुने थियो। र यही भन्दै हामी के छ भने पश्चिमी क्षेत्र विकास कोषले गरिआएको सहयोगलाई पनि हामीले धन्यवाद भन्छौँ। र नगरपालिकाबाट पनि आउनुभएका हाम्रा वडा अध्यक्षज्यूले पनि त्यो जुन त्यो सरसफाइको कुरा गर्नुभयो त्यसलाई पनि हामीले धेरै हृदयदेखि स्वागत गरेका छौँ। हाम्रो त्यो एरियामा पनि त्यहाँ सरसफाइको लागि उहाँले बेला बेलामा त्यहाँनिर चाहिँ त्यो सहयोगीहरू पठाइदिनु होला भन्ने म उहाँलाई अत्यन्त म अनुरोध गर्दै अब यसलाई यहाँहरूले पनि त्यो बेलामा आउनु भएर त्यहाँ के कस्तो सुविधा भइरहेको छ यहाँहरूले आएर हेरिदिनु होला। मुख्य कुरा आवास बस्नको लागि र त्यसको लागि चाहिँ मुख्य स्थान ठुलो स्थान उपलब्ध चाहिँ त्रिगङ्गा नै भएको यहाँहरू आफ्नो हृदयमा राख्नुहोला। कसैलाई त्यस्तो सुविधा दिनु परेमा त्यहाँ हजुरहरूले डाइरेक्ट त्यहीँ पठाइदिनुलाई म विनम्र अनुरोध गर्दै मेरो छोटो मन्तव्य म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जसको नीति उसको नेतृत्व भन्छन् नि। मैले सुरुमा यहाँहरूलाई पासको बारेमा निवेदन गरेँ, जिज्ञासा आयो, आएपछि त्यसको समाधान पनि मैले गर्नुपर्छ भन्ने मलाई लागेर मैले फेरि धृष्टता गरेँ साथीलाई, म यसको जानकारी गराउँछु भनेर मैले माइक मागेँ। यहाँहरू समक्ष हामीले के निवेदन गर्न खोजिरहेका छौँ भने अघि माइक भएन, राम्रोसँग बोल्न पनि पाइएन, स्वादै परेन। त्यस कारणले गर्दाखेरि मैले पुनः यहाँहरूसँग उभिने जमर्को गरेँ। यो अहिले पशुपति क्षेत्र विकास कोषले यो मूल समारोह समिति बनायो शिवरात्रि पर्व सञ्चालन गर्नको लागि। यो मूल समारोह समिति अन्तर्गत हामीसँग 9वटा विभिन्न विषयगत समितिहरू बने। विभिन्न विषयगत समितिहरूमा परिषदका सदस्यहरू संयोजक हुनुभयो एउटा एउटा विषयमा। यो विषयगत समिति मध्येमा आज हामी जुन छलफलमा छौँ, भेलामा छौँ, सबैभन्दा ठुलो क्षेत्र समेट्ने उपसमिति यही नै हो। यसभित्र आवास, भोजन, साजसज्जा लगायतका धेरै विषयवस्तुहरू समेटिएका छन् र सबैभन्दा बढी पशुपति क्षेत्रमा सेवा गर्न उत्कट अभिलाषा राखेर यहाँ आउनुहुने अधिकांश यो सङ्घ संस्था र अरू स्वयंसेवक साथीहरूको सबभन्दा ठुलो समूह पनि यही उपसमितिभित्र समेटिएको छ। त्यस कारणले गर्दाखेरि यसको प्रबन्ध अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील पनि छ। मैले फेरि दोहोऱ्याएर मन्तव्य दिन खोजे जस्तो भान नहोस्, मैले विषयवस्तु यहाँ किन जोड्न खोजेँ भने त्यस कारणले गर्दा यो उपसमितिभित्र पशुपति क्षेत्र विकास कोषले, यो उपसमितिले यहाँहरूको लागि आफ्नो सेवा सञ्चालन गर्न, सुचारू गर्न सजिलो होस् भनेर समन्वयात्मक किसिमको एउटा आचार संहिता पनि निर्माण गरेको छ। यहाँहरूलाई त्यो आचार संहिता उपलब्ध हुनेछ, जसमा मैले साङ्केतिक ढङ्गले मात्रै यहाँलाई केही कुरा उठान गर्न खोजेँ। जस्तो सबैभन्दा बढी यो उपसमितिभित्र साथीहरूले भोजन उपलब्ध गराउनुहुन्छ धेरै सङ्घ संस्थाको तर्फबाट। त्यो भोजन अत्यन्तै अहिलेसम्म मेरो विश्लेषणमा, मेरो जानकारीमा त्यो भोजन असाध्यै उत्तम किसिमको छ, शुद्ध शाकाहारी त हुने नै भयो, त्यो हाइजेनिक पनि छ। त्यसमा दुविधा राख्नुपर्ने, कमेन्ट गर्नुपर्ने अवस्था छैन। जुन कुरा बजारमा किनेर मान्छेले खान्छु भन्दा पनि पाउँदैन, त्यो किसिमको भोजन उपलब्ध हुन्छ यहाँ। हामीले यसलाई अत्यन्तै गर्व गर्नुपर्छ, असाध्यै हामीले वास्तवमा आफूलाई आत्मसन्तुष्टि पनि लिनुपर्छ। म आफै परार साल स्टलमा गएको थिएँ भोजन हेर्न। म सधैँ जहाँ जहाँ उपस्थित हुन्छु, सम्भवतः म रहेसम्म मैले त्यो जे देखेँ उच्च ढङ्गले प्रशंसा गर्छु र उच्च ढङ्गले यसको प्रचार प्रसार गर्छु। हामी शिवरात्रिमा यो क्वालिटीका भोजन उपलब्ध गराउँछौँ, हाम्रा सङ्घ संस्थाहरूले यो क्वालिटीको भोजन उपलब्ध गराउनुहुन्छ भन्ने कुरामा मलाई गर्व छ। हाम्रो पुरानो समाजमा कस्तो छ भन्दाखेरि अरूलाई दिनु पर्यो, दान गर्नु पर्यो भने हामी पण्डितलाई दान गर्ने कुरा पनि बजारमा जाँदाखेरि त्यो दानै चाहिँ लिएन भन्छौँ कि 2 रुपियाँ सस्तो लिन खोज्छौँ। कम्तीमा पनि आफूले दिएको कुरा श्रद्धा साथ दिन सकियोस्, उसले एउटा गर्व साथ, एउटा खुसी रुचिले ग्रहण गरोस्, उपभोग गरोस्, गर्न पाओस् भन्ने चाहना हामीमा हुँदै हुँदैन। हामी सधैँ दान त गर्दैनौँ नि, बेला बखतमा पर्व उत्सवमा दान गर्ने हो नि। मन फुकाएर किन दान नगर्ने? ऐपछि भन्दा अलि उन्नत किसिमको, अलि विशेष किसिमको दान किन हामीले प्रदान नगर्ने? त्यस कारणले गर्दाखेरि यहाँ जति आदरणीय महानुभावहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई अत्यन्तै बुझ्नु भएको छ भन्ने कुरामा मलाई असाध्यै खुसी पनि छ, मलाई असाध्यै गौरव छ। यहाँहरूसँग उभिँदा मलाई गौरव लाग्छ, यसमा कमेन्ट छैन। अब मैले यहाँ यति भनिरहँदाखेरि यहाँहरूलाई हामीले आचार संहिता मात्रैको कुरा उदाहरण गर्न खोजेँ। मैले यति सम्मान गरिसकेपछि पनि मैले आचार संहिताको कुरा उदाहरण गर्न खोजेँ, किन भन्दाखेरि केही यो औपचारिक कोड अफ कन्डक्टका कुराहरू हामीले लिखितमा पनि स्वीकार गर्नुपर्ने हुन्छ। यहाँहरूको व्यवहार त मैले व्यक्त गरि नै सकेँ। जस्तो कुनै स्थलबाट कुनै दाताले भोजन उपलब्ध गराउनु भयो, त्यो उपभोग गर्ने म्याद नआएको डेट एक्सपायर सामान भयो भने के गर्ने? यहाँहरूलाई भने होइन है, फेरि मैले आचार संहिताको मात्रै कुरा गर्दैछु। त्यो भयो भने के गर्ने? कसैले कुनै भोजन उपलब्ध गराउनु भयो, एउटा साधुले अथवा कुनै दर्शनार्थीले श्रद्धासाथ भोजन ग्रहण गर्नुभयो, तत्कालै त्यो भोजनले रियाक्सन भएर उहाँ बिरामी हुनुभयो, कहीँ फुड पोइजनिङ भयो, के गर्ने?
यस्तै गरेर हामी हाम्रा स्थलहरूबाट जे जे श्रद्धा साथ जे जे उपलब्ध हुने सामानहरू, उपभोग्य सामग्रीहरू उपलब्ध गराउँछौँ, त्यसबाट प्रतिकूल परिणाम आयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसको जिम्मेवारी कसरी निर्वाह गर्ने। दुनियाँमा 100% मान्छे सबैतिर राम्रा मात्रै हुँदैनन्, सबै खराब पनि हुँदैनन्। तर हामी सधैँ आकाङ्क्षा राख्छौँ, सधैँ हामी विश्वास गर्छौँ हाम्रो क्षेत्रमा सेवा गर्न आउने मान्छेहरू उन्नत विचारका, सकारात्मक विचारका राम्रा मान्छेहरू आउनु भएको छ। तर पनि हामीले आचार संहिता केही निर्माण गर्नुपर्छ, यो औपचारिकता हो। त्यस अर्थले हामीले केही आचार संहिता निर्माण गरेका छौँ। त्यो आचार संहितालाई पनि यहाँ अहिले पालना त गर्नुभएको छ, ग्रहण गरिदिनु होला भन्ने मैले विनम्र अनुरोध गरेँ। एक नम्बर कुरा। दुई नम्बर कुरा, हामीसँग क्षेत्र अघि पनि मैले भन्दै थिएँ, आवाज राम्रो सुनिएन।
यो महाशिवरात्रि पर्वको मतलब एउटा जुन छ पर्व भनौँ, यसको तयारी चाहिँ कहाँ पुग्यो, के भयो, कति प्रतिशत सम्पन्न भयो, के छ?
धन्यवाद। सबैभन्दा पहिला त आउँदै गरेको शिवरात्रिको सम्पूर्ण भक्तजनहरूमा, तीर्थयात्रीहरूमा, सनातनी सम्पूर्णमा विश्वभरि छरिरहेका हिन्दूहरूमा शुभकामना र शिवरात्रिको अवसरमा सबैजनालाई पशुपतिमा निमन्त्रणा पनि गर्न चाहन्छौँ। जहाँसम्म तयारीको हजुरले कुरा गर्नुभएको छ, हामीले अनौपचारिक र औपचारिक दुई चरणमा यसलाई अगाडि लगिराखेका छौँ। अनौपचारिक भनेको कोषले व्यवस्थापनले आफ्नो तर्फबाट भित्री रूपमा गर्ने कार्यहरू र औपचारिक रूपमा भनेको चाहिँ देखिने गरेर गरिने कार्यहरू। त्यो भनेको चाहिँ हामीले पछिल्लो परिषदको बैठकबाट, सञ्चालक परिषदको बैठकबाट एक माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको ज्यूको अध्यक्षतामा 171 सदस्यीय मूल समारोह समिति गठन गरेका छौँ र त्यो गठन गरेर आइसक्दाखेरिमा त्यसलाई थप सहयोग हुने गरेर 9वटा हामीले उपसमितिहरू गठन गरेका छौँ। त्यो उपसमितिहरू भनेका चाहिँ साधु सन्त, मन्दिर दर्शन, स्वास्थ्य, स्वयंसेवा, प्रचार प्रसार सम्पूर्ण लगायतको र सचिवालय सहितको हाम्रो 9वटा चाहिँ नि उपसमितिहरू रहेको छ। र अहिले हामी यो वार्ता गरिरहँदा, यो कुरा गरिरहँदा अहिले प्रचार प्रसारको बैठक पनि बसिरहेको अवस्था छ। त्यसै गरेर हामीले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा सुरक्षा उपसमितिको पनि हामी बैठक बसिसक्यौँ। त्यसमा चाहिँ विशेष गरेर नेपाली सेना, नेपाल प्रहरी, एपिएफ, अनुसन्धान, महानगर प्रहरी, हामीसँगै रहेको चाहिँ नि हाम्रो सुरक्षा लगायत सुरक्षासँग सम्बन्धित सम्पूर्ण चाहिँ नि सङ्घ संस्था महानुभावहरूको संयोजकत्वमा सुरक्षालाई चाहिँ कसरी चुस्त दुरुस्त बनाउने, किनभने शिवरात्रिको अवसर भनेको असाध्यै भिडभाड हुने अवसर पनि हो। त्यो भएको भएर यो सुरक्षा र हजुरको सरसफाइ, अझ विशेष गरेर सुरक्षा चाहिँ पहिलो प्राथमिकता भएको कारणले गर्दा हामीले सुरु चाहिँ सुरक्षाको बैठकबाट त्यसबाट केही हामीले चाहिँ स्ट्राटेजीहरू बनाएका छौँ र त्यसलाई नै फेरि सहयोग हुने गरेर आज बिहान पनि अनौपचारिक रूपमा नेपाली सेनासहित अघि मैले भनेका सम्पूर्ण सुरक्षा संयन्त्रको आज पनि बिहान अनौपचारिक हामी परिषद सदस्य, हामी व्यवस्थापन सहितको बैठक बसेको अवस्था छ। यसरी नै हामी र अब अहिले तपाईँले देख्न सक्नुहुन्छ यो पशुपति परिसरमा साधु सन्तहरूको आवागमन पनि एकदमै बढी भइसकेको छ, आउन थालिसक्नु भएको छ। उहाँहरूलाई हामी स्वागत र उहाँहरूको व्यवस्थापनमा पनि हामी चाहिँ नि भइसकेका छौँ भने त्यसै गरेर यहाँ हुने चाहिँ नि अरू धार्मिक क्रियाकलापहरू पनि एकदम भइरहेको छ। र अहिले हेरियो भने केही दिन अगाडिको भन्दा अहिले अब शिवरात्रि नजिकै जाँदाखेरिमा भक्तजनहरूको र यसो रमाइलो मेला हेर्न आउने महानुभावहरूको पनि यो भिडहरू चाहिँ बढ्दै गएको स्थिति छ।
अब यो यसपटक चाहिँ कति भक्तजनहरूको अपेक्षा गरेका छौँ हामीले होइन, विशेष गरी साधु सन्तको व्यवस्थापनको लागि चाहिँ के कस्तो गरेका छौँ?
यो शिवरात्रिकै दिनमा चाहिँ हामीले लगभग 10 लाखभन्दा बढी भक्तजनहरूको चाहिँ अपेक्षा गरेका छौँ मन्दिर दर्शनमा आउनुहुन्छ भनेर होइन। त्यसै गरेर बाहिरबाट हेर्ने गजुर दर्शन त्योभन्दा बढी पनि हुनसक्छ होइन, त्यो छ, त्यो एउटा भयो। त्यसको लागि हामीले आफ्नो गृहकार्य सुरु गरेका छौँ, लाइनको व्यवस्थापनदेखि लिएर अन्य कुराहरू भने साधु सन्त चाहिँ हामीले 4-5 हजारको सङ्ख्यामा साधु सन्तहरू आउनुहुन्छ भन्ने हाम्रो अन्दाज छ। किनभने योपल्ट उता इन्डियामा पनि कुनै खालको कुम्भहरू यताउता नपरेको कारणले गर्दा स्वाभाविक रूपमा शिवरात्रि नै अहिले ठुलो पर्व जस्तो देखिन्छ। त्यसै कारणले गर्दाखेरिमा साधु सन्तहरूको पनि एउटा ठुलो उपस्थिति हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यसको चाहिँ नि अहिले त्यो कुरालाई केले प्रमाणित गरिरहेको छ भने यो भनौँ न पोहोर साल यतिखेरसम्म यति धेरै साधु सन्त आइसक्नु भएको थिएन, तर योपल्ट चाहिँ जो साधु सन्तहरूको एकदम आवागमन अलि धेरै छ।
अब अन्तिममा चाहिँ यो व्यवस्थापनको कुरालाई लिएर प्रत्येक पटक प्रश्न उठ्छ होइन, विगतको तुलनामा चाहिँ तिजहरूमा पनि एकदम राम्रो फिडब्याक आइरहेको थियो क्या व्यवस्थापनको कुरा चाहिँ।
धन्यवाद।
अब ती कुराहरूलाई नचुकोस् भन्नका लागि यसपटक त यहाँले चाहिँ कस्तो खालको रणनीति अब भनौँ न के गर्नु भएको छ?
धन्यवाद। हो, पक्कै पनि अघिल्लो तिज र बाला चौदशीको एउटा खालको हामीले केही अलिकति प्रयोगहरू गर्न खोजेका थियौँ। अहिले पनि हामी विशेष गरेर यो सुरक्षा, भिड व्यवस्थापन, सरसफाइलाई चाहिँ अलिकति केन्द्रबिन्दुमा राख्न खोजिरहेका छौँ। त्यो भनेर चाहिँ विशेष गरेर स्वयंसेवकहरूको परिचालनमा पनि हामी अलिकति भनौँ न कुन तरिकाले, किनभने स्वयंसेवी संस्थाहरू धेरै हुनुहुन्छ, भोजनको लागि पनि थुप्रै हुनुहुन्छ होइन, अरू कुराहरू छ, तर त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने। जस्तो हामीले तिजमा चाहिँ पासहरूलाई, सबै किसिमको पासलाई चाहिँ नि एउटा त्यसलाई क्यान्सल गरेको थियो भने योपल्ट चाहिँ त्यो त मन्दिरभित्र चाहिँ मैले यो भनिहाल्नुपर्छ, मन्दिर दर्शनको लागि चाहिँ कुनै पनि किसिमको पास हुँदैन, तर बाहिरी क्षेत्रमा जस्तो भोजन भयो, अरू स्वयंसेवा भयो, कोर क्षेत्रभन्दा बाहिरको लागि चाहिँ हामी केही पासहरू उपलब्ध गराउँछौँ र सुरक्षासँग समन्वय गरेर हाम्रो व्यवस्थापनसँग हामी सहकार्यमा चाहिँ हामी यो भिड व्यवस्थापन गर्ने तरिकाले मलाई लाग्छ तिज र अघिल्लो पर्वहरू जस्तै पछिल्ला पर्व जस्तै व्यवस्थापन हामी चुस्त र दुरुस्त गर्न हामी चाहिँ तयार छौँ।
धन्यवाद।
हस्, धन्यवाद।